स्वास्थ्य सेवा विभागले अघि बढाएको आइरन फोलिक एसिड खरिद प्रक्रिया विवादमा परेपछि महानिर्देशक टङ्क प्रसाद बाराकोटीले राजीनामा दिनुभएको छ। उहाँले प्रक्रिया रद्द गर्दै राजीनामा दिनुभएको हो। विभागले गत साउन 30 गते आइरन फोलिक एसिड खरिदका लागि बोलपत्र आह्वान गरेको थियो। 15 करोड रुपियाँ बराबरको ट्याब्लेट खरिद गर्न विभागले प्रति ट्याब्लेट 93 पैसा लागत अनुमान राखेर प्रक्रिया अघि बढाएको थियो, जबकि हालै सुदूरपश्चिम प्रदेश सरकारले प्रति ट्याब्लेट 55 पैसामा खरिद गरेको थियो। त्यसपछि प्रक्रिया विवादमा परेको हो। हामीले गत मङ्गलबार यसबारे समाचार नै प्रसारण गरेका थियौँ। रिपोर्टको डिजिटल संस्करण कान्तिपुर टिभीको वेबसाइट र युट्युब च्यानलमा पढ्न र हेर्न सकिन्छ। विवादमा परेसँगै विभागले खरिद प्रक्रिया नै बदर गरेको हो।
जो सार्वजनिक खरिद नियमावलीमा जो लागत अनुमान गराउने बनाउने आधारहरू छन् त्यो आधार त पुरा भएका छन्, तथापि हामीले अझ त्योभन्दा धेरै गर्न पायो भने सुनमा सुगन्ध हुन्थ्यो र त्यति बेला त्यो गर्न सकिएन। र अब प्रश्न चिन्ह उठिसकेपछि हामीले थप अध्ययन गऱ्यौँ। थप अध्ययन गर्दाखेरि यो 55 पैसामा खरिद बिक्री भएको अवस्था प्रमाणित भएपछि अहिले यो टेन्डरलाई हामीले क्यान्सल, महानिर्देशकज्यूको उसमा निर्देशनमा क्यान्सल भएर पुनः लागत अनुमान बनाउने कुरा भएको छ।
महानिर्देशक बाराकोटीले आफ्नो राजीनामा पत्रमा स्वास्थ्य तथा पारिवारिक कारण देखाउनु भएको छ। तर विभागलाई खरिद प्रक्रिया अघि बढाउन मन्त्रालयबाटै दबाब दिएपछि राजीनामा दिएको स्रोतको दाबी छ। त्यति मात्र नभएर मन्त्रालयले समेत उहाँलाई काममा असहयोग गरेको दाबी स्रोतको छ। यसको सङ्केत उहाँ आफैले पनि हामीसँग मङ्गलबार नै गर्नुभएको थियो।
विशेष गरेर एक्सपायरीको कारणले गर्दाखेरि हेर्दाखेरि स्टक देखिने, तर अचानक रूपमा चाहिँ एक्सपायर भएर आइरन चक्की र फोलिक एसिडको अभाव भयो, अब खान पाएन भनेर जताततैबाट आवाज उठेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अर्थ मन्त्रालयलाई अनुरोध गरेर बजेट व्यवस्थापन गरी हामीलाई खरिद गर्नु भनेर भनेको हुनाले हामीले प्रक्रिया अगाडि बढाएका हौँ।
हामीले कार्तिक 13 गते प्रसारण गरेको अर्को समाचारमा स्वयं खरिद शाखा प्रमुखले पनि खरिद सम्बन्धी त्रुटि रोक्दा विभिन्न आक्रमण भएको बताउनु भएको थियो। उहाँले आफूलाई सरुवा नै गरिए पनि जान तयार रहेको बताउनु भएको थियो।
मैले सार्वजनिक खरिद ऐन नियमावली र अन्य चाहिने प्रचलित ऐन कानुनहरू को परिधिभित्र रहेर कसरी चाहिने हामीले पारदर्शी, बढी प्रतिस्पर्धा हैन र कति विश्वासिलो तरिकाले खरिद गर्न सक्छौँ भन्ने मेरो इफोर्ट जहिले पनि त्यतातिर हुन्छ। र यो इफोर्ट हुँदाखेरि पनि विभिन्न तत्त्वहरूले चाहिने यहाँ प्रत्यक्ष अप्रत्यक्ष भूमिका खेलेर अप्ठ्यारो पार्ने अवस्था मैले देखेँ। र यसमा अब एकजनाले मात्रै नभएर सबै टिमले यसमा चाहिने काम गर्यो भने हामीले जो यहाँ विभागमा अब अहिले पनि हाम्रो खरिदको पोहोर गत 80-81 को खरिदमा अब 13-14 जना निलम्बन भएको अवस्था छ। त्यस्ता त्रुटिहरू देखिए र त्यस्तो त्रुटि रहित हामीले चाहिँ त्यो कुनैसँग मिलोमतो गरेर त्यस्तो गर्यो भने त्यो त अपराध हो र त्यस्तो अपराध हुन दिनु हुँदैन, गर्नु पनि हुँदैन भन्ने मेरो मान्यता छ। त्यस्तो चाहिने रोक्दाखेरि मेरो विभिन्न चाहिने आक्रमणहरू, भौतिक आक्रमण होइन, विभिन्न चाहिने त्यस्ताहरू भए। मैले भने मलाई यहाँबाट त्यसो गर्दाखेरि कसैले सर्व गर्छ भने म यहाँबाट जान रेडी छु।
अब महानिर्देशकको राजीनामा र खरिद प्रमुखको यो भनाइ सुन्दा जो कोहीले पनि खरिद प्रक्रियामा कति समस्या छ भनेर सहजै अनुमान लगाउन सक्छ। यो सँगै एउटा प्रश्न उब्जिएको छ, खरिदमा चलखेल गर्ने दबाब कसले दिन्छ? पक्कै पनि यो छानबिनको विषय हो।
यो त छानबिन योग्य र एक किसिमको कारवाही योग्य, यसमा को को हुनुहुन्छ, संलग्न हुनुहुन्छ। एकचोटि एउटा काम व्यवस्थापनले गर्नुपर्ने काम त्यो टुङ्गोमा नपुर्याइकन त्यसलाई बिचमा तोड्ने उ गर्ने भने यो चाहिँ नि एउटा विकृतिजन्य र एउटा हाम्रो प्रशासनमा मौलाएको एक किसिमको अनियमितता काम भएको हुनाले यसलाई त व्यवस्थापन पक्षले, अझ भनौँ न व्यवस्थापन पक्षले यसलाई चाहिँ जाँचबुझ गर्नुपर्ने र भोलि आवश्यक परेमा सम्बन्धित निकायहरू पनि छानबिन हुने ठाउँ त रह्यो।
स्वास्थ्य मन्त्रालयमा हुने गरेका बेथिति र चलखेलमा संलग्नको पहिचान गरी कारवाही गर्न छानबिन गर्नै पर्छ, किनकि पछिल्ला घटनाक्रम मन्त्रालय तथा यस अन्तर्गतका निकायका अधिकारीहरूका भनाइ सुन्दा समस्या छ भन्ने सहजै भन्न सकिन्छ। तर छानबिन गर्ने जिम्मेवारी पाएका निकायहरू किन चुप? प्रश्न यहाँ पनि छ।